दक्षिणी छिमेकी मुलुक भारतको 3 दिने औपचारिक भ्रमण पूरा गरी स्वदेश फर्किएका परराष्ट्र मन्त्री शिशिर खनाल यतिबेला चीनको भ्रमणमा छन्। दक्षिणी छिमेकी मुलुकको भ्रमणपछि उत्तरी छिमेकी मुलुकको भ्रमणमा निस्किएका मन्त्री खनालले सोमबारदेखि राजनीतिक भेटवार्ता सुरु गरेका छन्। सोमबार चिनिया कम्युनिस्ट पार्टी सीपीसी केन्द्रीय समिति अन्तर्राष्ट्रिय विभागका प्रमुख लिउ हाइसिङसँगको भेटघाटका क्रममा परराष्ट्र खनालले एक चीन नीतिप्रति प्रतिबद्धता जनाएका छन्। चीनसँगको 7 दशक लामो कूटनीतिक सम्बन्धको स्मरण गर्दै उनले नेपालको एक चीन नीतिप्रति प्रतिबद्धता जनाएका हुन्। यो प्रतिबद्धतासँगै उनले आफ्नो भूमि चीन विरोधी गतिविधिका लागि प्रयोग हुन नदिने स्पष्ट पारेका छन्। परराष्ट्र मन्त्री खनालले नेपाल र चीनबीचको 7 दशक लामो कूटनीतिक सम्बन्ध पारस्परिक सम्मान, समान व्यवहार र शान्तिपूर्ण सहअस्तित्वका सिद्धान्तमा आधारित रहेको पनि बताएका छन्। परराष्ट्र मन्त्री खनालसँगको भेटमा चिनिया कम्युनिस्ट पार्टीले नेपाल चीन सम्बन्ध मात्र नभई सीपीसी र रासपा बीचको सम्बन्ध विस्तार गर्न पनि इच्छा व्यक्त गरेको छ। सीपीसीले राजनीतिक आदान प्रदान, रणनीतिक सञ्चार, पारस्परिक विश्वास तथा शासन अनुभवको साझेदारीलाई थप सुदृढ बनाउने चाहना व्यक्त गरेको छ। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणपछि द्विपक्षीय सम्बन्ध रणनीतिक साझेदारीको नयाँ चरणमा प्रवेश गरेको भन्दै चीन नेपालसँगको सहयोगलाई अझ सुदृढ बनाउन इच्छुक रहेको बताएका थिए। बैठकमा सीपीसी अन्तर्राष्ट्रिय विभागका उपप्रमुख छिन्सी पनि सहभागी थिए। परराष्ट्र मन्त्री खनालले विज्ञान, प्रविधि, जलविद्युत, कृषि, संस्कृति र पर्यटन लगायत क्षेत्रमा चीनसँग सहकार्य विस्तार गर्न नेपाल इच्छुक रहेको बताएका छन्। सुशासन तथा भ्रष्टाचार नियन्त्रण जस्ता क्षेत्रमा चिनिया अनुभवबाट आफूहरूले सिक्न चाहेको पनि खनालले बताएका छन्। लिउले सन् 2019मा राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणपछि द्विपक्षीय सम्बन्ध रणनीतिक साझेदारीको नयाँ चरणमा प्रवेश गरेको उल्लेख गर्दै चीन नेपालसँगको सहयोगलाई अझ सुदृढ बनाउन इच्छुक रहेको बताए। जेनजी आन्दोलन र त्यसपछिका घटनाक्रमबाट चीन सशङ्कित बन्दै आएको छ। परराष्ट्र मन्त्री खनालले चीन भ्रमणले दुई देशबीचको सम्बन्ध मजबुत हुने अपेक्षा गरिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।